तपाईले अभिषेक प्राप्त गर्नको लागि नि तपाईलाई थाहा छ, पहिला तपाईले मुक्ति पाउनुपर्छ। मुक्ति भनेर थाहा छ? मैले मुक्ति पाइसकेँ भन्नु होला, होइन? त्यस्तो मुक्ति भन्न खोजे होइन। चर्च जाँदैमा कसैले मुक्ति पाउँदैन। र बुझ्दै हुनुहुन्छ? चर्च जाँदैमा कसैले पनि मुक्ति पाएको हुँदैन। चर्च जाँदैमा मुक्ति पाएको हुँदैन कसैले पनि। र बुझ्दै हुनुहुन्छ नि? चर्च त गइरहेछ, चर्च सबैजना गइरहेछ, के भन्छ हैन? त्यसलाई एउटा उखान छ, उद्धार पाएको सुधार नपाएको, हैन? उद्धार त पाएको, सुधार नपाएको। सुधार पाउनु पर्यो। र बुझ्दै हुनुहुन्छ? पहिला सुधार पाउनुपर्छ। सुधार भनेको नै उद्धार हो। र बुझ्दै हुनुहुन्छ? सुधार भनेको नै उद्धार हो। किनभने सुधारै भएको छैन भने त कहाँबाट उद्धार भएको छ? भएको छैन नि। पहिला सुधार पनि हुनु पर्यो, उद्धार पनि हुनु पर्यो अभिषेक प्राप्त गर्नको लागि। र बुझ्दै हुनुहुन्छ? सुधार र उद्धार दुईटै हुन जरुरत छ। आज मान्छेले उद्धार मात्रै पायो, सुधार पाउन सकेन। सुधार नपाएको कारणले गर्दा के हुन्छ? समस्या हुन्छ, हैन? उद्धार पायो तर सुधार पाएन। सुधार पाएन भने उसले पवित्र आत्माको अभिषेकमा आउन सक्दैन। किनभने परमेश्वरको वचनले यूहन्नाको पुस्तकमा बताएको छ। यूहन्ना पुस्तकमा तपाईँले पढ्नुभयो भने यूहन्ना 3:3 के भनिएको छ भने, सुसमाचार यूहन्ना 3:3 सबै थोक उहाँद्वारा नै बनियो, बनाइएका कुनै पनि थोकहरू उहाँ बिना बनिएन भनेको छ। र बुझ्दै हुनुहुन्छ? उहाँबाट नै, येशू ख्रीष्टबाट नै सबै कुरा बनिएको र उहाँद्वारा नै बनाउनु भएको हो। र बुझ्दै हुनुहुन्छ? पहिला तपाईँले र मैले अभिषेक प्राप्त गर्नुभन्दा अगाडि तपाईँ र म बनिनु आवश्यकता रहेछ। कसरी बनिन आवश्यक छ त? परमेश्वरको प्रतिरूपमा। र बुझ्दै हुनुहुन्छ? परमेश्वरको प्रतिरूपमा, परमेश्वरको रूपमा। परमेश्वरले के भन्नुभएको छ? आओ मानिसहरूलाई हामी आफ्नै स्वरूपमा बनाऊ। तपाईँ र म चाहिँ परमेश्वरको स्वरूपमा बनिनु चाहिँ पहिलो आवश्यकता छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर मुक्तिदाताले मुक्ति उद्धार भनेको छ। उद्धार पाउन जरुरत छ। सुन्नु, सबैले चर्च गयो भन्दैमा उद्धार पाउँदैन। यो कुरामा मक्ख परेर नबस्नुहोस्, हैन? मैले उद्धार पाएको छु भन्ने मान्छे एक दिन नरकमा जलिला पनि हुनसक्छ, त्यो केही भरोसा हुँदैन। र बुझ्दै हुनुहुन्छ? भरोसा छैन। त्यही भएर तपाईँले मेरो जीवनमा पहिला सुरुमा तपाईँले र मैले के के पाउनु पर्यो? उद्धारको जीवन हुनु पर्यो। उद्धार मात्रै भएर पनि भएन, सुधार पनि पूर्ण रूपमा हुनै पर्यो। र बुझ्दै हुनुहुन्छ? पुरा रूपमा उद्धार पनि आधी होइन, अलिकति होइन, पुरा रूपमा हुन जरुरत छ। जब पुरा रूपमा तपाईँले उद्धार तपाईँको जीवनमा आउँछ अनि बल्ल तपाईँले अभिषेकको त्यो भागमा तपाईँ जान सक्नुहुन्छ। त्यही भएर तपाईँलाई प्रेरित 2:38 भन्दछ, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माका वरदानहरू पाउनेछौ। हामीले शरीरमा त बप्तिस्मा ल्याउँ, तर आत्माको बप्तिस्मा हुन बाँकी नै छ भने तपाईँ र ममा अभिषेकको सुरुवात त छँदै छैन। कहाँ हो कहाँ हो, हैन? कहाँ हो कहाँ हो त्यसको सुरुवात त? र बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँ र म चाहिँ होसियारी हुनु जरुरत छ, हैन? दोस्रो कुरो, तपाईँ र म पश्चातापको जीवन चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्छ। के तपाईँले पाप गरे मात्रै पश्चाताप गर्ने हो? बाइबलले त्यही सिकाउँछ हामीलाई? होइन। तपाईँ र म चाहिँ पाप नगर्दा पनि कयौँचोटि तपाईँ र मेरो पापहरू तपाईँ र मेरो जीवनमा आइरहेको हुन्छ। कहाँबाट आइरहेको हुन्छ? हामीले फ्यामिलीबाट, वंशबाट, हरेक कुराबाट त्यो पापहरूले तपाईँलाई र मलाई फ्यामिलीबाट हरेक कुराका पापहरूले तपाईँ र मेरो जीवनलाई थिचिराखेको हुन्छ।
कर्जमा तपाईँलाई र मलाई लगिरहेको हुन्छ। कतिचोटि तपाईँ र मेरो जीवनबाट पनि त्यो कुराहरू भइरहेको हुन्छ। र पश्चातापको जीवन, जसरी हामीले अघि 2:38मा हामीले पढ्यौँ प्रेरितको पुस्तकमा, पश्चाताप गर, पश्चाताप गर, पश्चाताप तिम्रो जीवनमा हुन जरुरत छ। पश्चातापको जीवन, पश्चातापको समय, पश्चातापको फल हाम्रो जीवनमा हुनु जरुरत छ। जब तपाईँले पश्चाताप गर्नुहुन्छ त्यसपछिको जीवन बल्ल तपाईँको जीवनमा परमेश्वरको अभिषेक तपाईँमा बल्ल तपाईँले पाउन सुरु गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, धेरै कुराहरू छन्, जसरी हाम्रो बिचमा 10वटा बुँदाहरू छन्, त्यो कुराहरूलाई आज हामी लगातार हेर्दै जानेछौँ। र बुझ्दै हुनुहुन्छ, ध्यानसँग सुन्नुहोस् है। म अन्तिममा आज सोध्नेछु तपाईँहरूलाई है, अन्तिममा सबैजनासँग म सोध्नेछु आज। र बुझ्दै हुनुहुन्छ। र अर्को, पवित्र आत्मा माग्नु अथवा परमेश्वरको आत्मामा भरिपूर्ण हुनु, परमेश्वरको आत्मालाई माग्नु। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको आत्मालाई माग्नु। तपाईँलाई थाहा छ, हाम्रो यो शरीरले आत्मा बिना चल्दैन। कतिजनालाई थाहा छ आत्मा बिना चल्दैन? कतिजनालाई थाहा छ? तपाईँलाई थाहा छ हाम्रो शरीर आत्मा बिना चल्दैन। हाम्रो शरीरमा आत्मा चाहिन्छ। आत्मा तपाईँ र मेरो शरीरमा हुन जरुरत छ। र बुझ्दै हुनुहुन्छ, आत्मा चाहिँ तपाईँ र मेरो शरीरमा हुन जरुरत छ। किनभने लुकाको पुस्तकले तपाईँलाई र मलाई बताउँछ। लुकाको पुस्तकमा तपाईँले पढ्नुभयो भने त्यहाँ 11:13 पढ्नुभयो भने के भनेको छ भने त्यहाँ भनिएको छ, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूसँग असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ भनेको छ, हैन? कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ भनेको छ। अब तपाईँ र मेरो जीवनमा तपाईँ र मलाई पवित्र आत्मा चाहिन्छ। पवित्र आत्मा बिना तपाईँ परमेश्वरको अभिषेकमा बढ्न सक्नुहुन्न। यदि तपाईँको बडीमा पवित्र आत्मा छैन भने तपाईँको आत्मालाई अर्कै कुराले चलाउँछ, दुष्ट आत्माले चलाउँछ। कुनै पनि आत्मा तपाईँको बडीमा हुनैपर्छ, या त दुष्ट आत्मा या त पवित्र आत्मा। र बुझ्दै हुनुहुन्छ, या त दुष्ट आत्मा या त पवित्र आत्मा। आत्मा बिना बडी कहिले पनि चल्दैन। बडी तपाईँ मेरो शरीर जुन छ नि, आत्माको जरुरत पर्छ। परमेश्वरलाई पनि आत्माको जरुरत पर्छ, मानिसको जरुरत पर्छ। त्यही भएर परमेश्वरले मानिसलाई प्रयोग गर्नुहुन्छ आफ्नो आत्मा हालिदिएर। र बुझ्दै हुनुहुन्छ, त्यही भएर हाम्रो शरीरमा आत्मा हुन्छ, कि त पवित्र आत्मा कि त दुष्टको आत्मा। र बुझ्दै हुनुहुन्छ, तपाईँले कुन चाहिँ आत्मालाई बढी महत्त्वपूर्ण दिँदै हुनुहुन्छ? यदि तपाईँ पवित्र आत्मालाई महत्त्वपूर्ण दिँदै हुनुहुन्छ, पवित्र आत्माको सामर्थ्यमा तपाईँ हुनुहुन्छ भने तपाईँको जीवनमा पवित्र आत्माले काम गर्न सुरु गर्नुहुन्छ। पवित्र आत्माबाट नै अभिषेकको पूर्णतामा तपाईँ जाने हो। त्यही भएर प्रेरित 10:38 परमेश्वरले भन्नुभएको छ, परमेश्वरले पवित्र आत्माको शक्तिमा, परमेश्वरले नासरतका येशूलाई पवित्र आत्माको शक्तिमा अभिषेक गर्नुभयो भनेको छ, हैन? सुकर्म गर्दै दुष्टबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनभने परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। पवित्र आत्माको सामर्थ्यमा नै अभिषेक गर्नुभयो भनेको छ। र बुझ्दै हुनुहुन्छ, हामीले बुझ्नुपर्छ है, हामी चाहिँ विश्वासीहरूले। त्यही भएर पवित्र आत्मा तपाईँ र मेरो जीवनमा तपाईँले र मैले सधैँभरि दिन प्रतिदिन तपाईँलाई र मलाई नयाँ पवित्र आत्माको ताजापन चाहिन्छ। दिन प्रतिदिन तपाईँलाई र मलाई पवित्र आत्माको ताजापन चाहिन्छ, पवित्र आत्माको सामर्थ्य चाहिन्छ, पवित्र आत्माको उपस्थिति चाहिन्छ, पवित्र आत्माको शक्ति चाहिन्छ तपाईँलाई र मलाई। हालेलुया। बुझ्दै हुनुहुन्छ? पवित्र आत्माको सामर्थ्य माग्नु परमेश्वरसँग दिन प्रतिदिन माग्नु जरुरत छ। तपाईँले र मैले माग्न आवश्यकता छ। माग्नेहरूलाई परमेश्वरले भन्नुभएको छ, तिमीहरू दुष्ट छौ र आफ्नो छोराछोरीलाई असल कुरा दिन्छौ, तर म त स्वर्गीय पिता हुँ, झन् मैले कति बढी गरेर तिमीहरूलाई दिन्छु। र बुझ्दै हुनुहुन्छ? त्यही भएर अभिषेकमा तपाईँ बढ्नको लागि, इम्पार्टेसन हुनको लागि पवित्र आत्माको पनि त्यत्तिकै तपाईँको जीवनमा महत्त्वपूर्ण भूमिका खेल्छ। अर्को कुरा, परमेश्वरसँगको प्रार्थनाद्वारा परमेश्वरसँगको गहिरो सङ्गतिको खोजी गर्नु। पवित्र आत्मा अथवा प्रार्थनाद्वारा परमेश्वरसँगको गहिरो सङ्गतिको खोजी गर्नु। र बुझ्दै हुनुहुन्छ? गहिरो गहिरो सङ्गति भनेको बुझ्दै हुनुहुन्छ? गहिरो सङ्गति भनेको चर्च गएर हालेलुया होसन्ना, तपाईँ महान परमेश्वर हालेलुया भन्न खोजे होइन, त्यो भन्न खोजे होइन। मैले तपाईँलाई भन्न खोजेको परमेश्वरसँगको तपाईँको गहिरो सङ्गति, परमेश्वरसँगको तपाईँको व्यक्तिगतको सङ्गति, परमेश्वरसँगको तपाईँको आमुन्ने सामुन्नेको भेटघाट, परमेश्वरसँगको तपाईँको भेटघाट, परमेश्वरसँगको तपाईँको नजिकता, परमेश्वरसँगको तपाईँको उपस्थिति सङ्गति, त्यो भन्न खोज्नुभएको परमेश्वर तपाईँलाई त्यो भन्न खोज्नुभएको, तपाईँको जीवनमा त्यो खोज्नुभएको। जब तपाईँ प्रार्थना गरेर प्रार्थना सहित जे तपाईँ सङ्गति गर्दै हुनुहुन्छ हैन, प्रार्थना गरेर जब तपाईँ सङ्गतिमा जानुहुन्छ, प्रार्थना गरेर जब तपाईँ परमेश्वरको उपस्थितिमा रहनुहुन्छ, प्रार्थना गरेर तपाईँले कुनै पनि कार्यहरू गर्नुहुन्छ, त्यहाँ परमेश्वरको तपाईँले गहिरो उपस्थितिहरू भेट्टाउनुहुन्छ। गहिरो उपस्थिति र बुझ्दै हुनुहुन्छ, गहिरो उपस्थिति। त्यही भएर तपाईँले प्रेरितको पुस्तकमा पढ्नुभयो भने प्रेरित एकको तपाईँले प्रेरित 1:14 पढ्नुभयो भने त्यहाँ बताएको छ। प्रेरित 1:14 म पढिदिनेछु तपाईँहरूको बिचमा। त्यहाँ के लेखिएको छ हामी पढ्नेछौँ। यसरी भनेको छ प्रेरित 1:14, कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूको साथमा तिनीहरू सबै एकसाथ एउटै मनको भएर निरन्तर प्रार्थना गरिरहन्थे भनेको छ। निरन्तर रूपमा प्रार्थना गरिरहन्थे, एउटै मनको भएर, हैन, एउटै मनको भएर, एउटै भएर त्यहाँ प्रार्थना गरिरहन्थे उनीहरू। जब प्रार्थना गरिरहन्थे उनीहरूले त्यहाँ परमेश्वरको उपस्थितिलाई भेटाउँथे, परमेश्वरको नजिकतालाई भेटाउँथे, परमेश्वरको त्यो गहिरो सङ्गतिलाई उनीहरूले भेटाउँथे। त्यही भएर त उनीहरू मर्नको लागि पनि तयार हुन्थे, हैन? सतावट आउँदा पनि उनीहरू तयार हुन्थ्यो, जस्तो सुकै कठिनाइ आए पनि, जस्तो सुकै कठिनाइको परिस्थिति भएर जान पनि उनीहरू तयार हुन्थ्यो। किन? किनकि उनीहरूले येशूसँगको त्यो गहिरो सङ्गतिलाई पाएको थियो, गहिरो उपस्थितिलाई पाएको थियो। त्यही भएर हैन, मानिसले मर्यो भनेर भिरबाट फ्याँकिदिँदाखेरि पनि पावल जुरुक्क उठेर आएर त्यो फ्याँक्नेहरूभन्दा अगाडि आएर नि प्रचार गरिसकेका हुन्थ्यो, हैन? मर्यो भनेर फ्याँकिदिएको हुन्थ्यो, अनि त्यो फ्याँक्न जाने मान्छेभन्दा पनि अगाडि पुगेर सहरमा गएर प्रचार गर्न सुरु गर्थ्यो पावल, किनकि उनीहरूको परमेश्वरसँगको गहिरो सङ्गति थियो। तपाईँलाई थाहा छ पावललाई मर्यो भनेर फ्याँकिदिएको छ नि, हैन? त्यसको पनि एउटा रहस्य छ। तपाईँले बाइबल त्यहाँ राम्रोसँग पढ्दै जानुहोस् त, त्यहाँ तपाईँले त्यहीँ बुझ्नुहुन्छ र बुझ्दै हुनुहुन्छ।
किनभने उनीहरूले परमेश्वरसँग गहिरो सङ्गति र उपस्थिति भेट्टाएको थियो। त्यही भएर उनीहरू जस्तोसुकै परिस्थितिमा, समयमा पनि उनीहरूको प्रार्थना र परमेश्वरसँग गहिरो सम्बन्ध चाहिँ कहिले पनि टुटेन, कहिले पनि टुटेन, कुनै कुराले पनि टुटाउन सकेन। त्यही भएर आज तपाईँ अभिषेक प्राप्त गर्ने हो भने चाहिँ तपाईँको सम्बन्ध पनि गहिरो रूपमा परमेश्वरमा भइराख्नु आवश्यकता छ। आमेन। आवश्यकता तपाईँको जीवनमा हुन जरुरत छ। र परमेश्वरको वचनमा रहिरहनु, परमेश्वरको वचनमा रहन सक्ने, वचनमा हामी रहन सक्नु पर्यो। परमेश्वरको वचनमा तपाईँ र म रहन सक्नु पर्यो। परमेश्वरको वचनमा हामी रहन सक्नु पर्यो। परमेश्वरको वचनले नै तपाईँको जीवनलाई परिवर्तन गर्न सक्छ, तपाईँको सोचलाई परिवर्तन गर्न सक्छ। यदि तपाईँले परमेश्वरको वचनलाई सुनेर तपाईँको जीवन परिवर्तन भएको छैन, तपाईँको जीवनशैली परिवर्तन भएको छैन भने तपाईँले आफैले आफैलाई धोका दिँदै हुनुहुन्छ। र बुझ्दै हुनुहुन्छ? त्यहाँ त पास्टरलाई धोका दिएको पनि होइन, अगुवालाई धोका दिएको पनि होइन। वचनले के भन्छ? तिमी आफैले आफैलाई धोका दिँदैछौ, होइन? यदि हामीले परमेश्वरको वचन सुनेर, जानेर, बुझेर हामीले हाम्रो जीवन परिवर्तन भएको छैन भने हामीले बुझ्नुपर्छ कि हामी आफैले धोका दिँदैछौँ। कसलाई? हामी आफैलाई, आफैले आफैलाई धोका दिँदैछ। त्यही भएर तपाईँले यूहन्नाको पुस्तकमा 14 को तपाईँले 23मा पढ्नुभयो भने भनिएको छ त्यहाँ, येशूले तिनीहरूलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरा वचनहरू पालन गर्छ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्योसँग बास गर्नेछौँ भनेको छ। र बुझ्दै हुनुहुन्छ? जसले परमेश्वरको वचनलाई पालन गरेको छ अनि येशूले भन्नुभएको छ म त्यसमा आउनेछु र त्यो भित्र बास गर्नेछु। र बुझ्दै हुनुहुन्छ? बास गर्नेछु। किनभने जब येशू बास गर्नुहुन्छ, जब हामीमा आएर बास गर्नुहुन्छ, तब जीवन परिवर्तन हुन्छ। हालेलुया। परिवर्तन हुन जरुरत छ, जीवन परिवर्तन हुन जरुरत छ। वचन हृदयमा छ भने हाम्रो जीवन परिवर्तन हुन्छ। हामीले एउटा कानले सुन्ने अर्को कानले उडाउने गरेका छौँ भने हामीले विचार गरौँ कि हामी आफैले आफैलाई धोका दिँदैछौँ। र बुझ्दै हुनुहुन्छ? तपाईँले अरूलाई होइन, हामी आफैले आफैलाई धोका दिँदैछौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर वचनले सोच, जीवन सबै कुरालाई परिवर्तन गर्न सक्छ। र बुझ्दै हुनुहुन्छ? वचन यति पावरफुल छ, हैन? येशूले वचन बोल्दै गर्दाखेरि मानिसहरूको यति प्रहार गर्नुहुन्थ्यो येशूले, तरबारले काटेको भन्दा पनि बढी चोट लाग्थ्यो मान्छेहरूलाई, हैन? अनि त्यही भएर मानिसहरूले धारा किट्न थाल्थे येशूलाई देख्न बित्तिकै, हो गरेर येशूलाई देख्न बित्तिकै धारा किट्न थाल्थे। किनभने येशूले अधिकार सहित सिकाउनुहुन्थ्यो। अधिकार सहित सिकाउँदै गर्दाखेरि अनि पाखण्डीहरूलाई चाहिँ मन पर्दैन भनेको छ, हैन? पाखण्डीहरू, ढोङ्गीहरू भनेको छ वचनमा, जो यहुदीहरूलाई मन पर्थेन। अनि येशूले यस्तो सिकाउनुहुन्थ्यो जो उनीहरूको जीवनलाई यस्तो प्रहार गर्थ्यो, त्यो उनीहरूलाई मनै पर्थेन, हैन? हामी कुनै कुनै विश्वासी त्यस्तै हुन्छ नि, हामीलाई यस्तो तरबार आयो भने ओहो यो पास्टरले बाँडेको वचन ठिक भएन, राम्रो भएन, हैन? पास्टरले बाँडेको वचन त ठिकै छ, राम्रै छ, तर त्यो जीवन नराम्रो भएको त्यहाँनिर समस्या, हैन? त्यो जीवन नराम्रो भएर वचनले गएर काटेको हो। बिचरा पास्टरको त के गल्ती छ? पास्टरले त सिधै बाँडेको नि वचन, परमेश्वरले जे दिनुभयो त्यही प्रहार गरेको, बोलेको। तर हाम्रो जीवनमा त्यो वचनसँग मेल खान आइपुगेन। किन? किनकि त्यो वचनले हाम्रो सोचलाई र जीवनलाई परिवर्तन गरेकै छैन। अनि नगरिसकेपछि वचन गएर सिधै वार गर्छ। वार गरेपछि त्यसले के भनेको छ? आत्मा, प्राण, शरीर, हड्डी हड्डी, मासी मासी, गुदी गुदीसम्म वार पार गर्छ भनेको छ। अनि त्यसो गरेपछि त मान्छेलाई यति चिड बनाउँछ, चिडिरिरिरि होइन, मान्छे चिडिन थाल्छ। फलानुले त मलाई पो भन्यो क्या होइन? अनि यहुदीहरूले पनि त्यही भन्थे। र बुझ्दै हुन्छ। त्यही भएर वचनले मानिसको जीवनलाई, सोचलाई, जीवनलाई परिवर्तन गरेको छैन, भएको छैन भने हामी आफैले धोका दिँदैछौँ। यहाँ त धोका देला पनि कोही बात नै, चल्दैन, चल्छ, केही फरक पर्दैन, तर स्वर्गमा गएर चल्दैन, त्यहाँनिर चाहिँ चल्दैन होइन। त्यहाँ स्वर्गमा गएर चाहिँ धोका दिन कसैलाई पनि पाइँदैन। यहाँ त पाइन्छ, यहाँ त जे गर्दा पनि पाइन्छ, तर स्वर्गमा गएर नि त्यसको प्रतिफल हामीले पाउन सक्दैनौँ होइन। त्यही भएर तपाईँ र म चाहिँ वचनले तपाईँलाई र मलाई जीवनमा काम गर्न दिनुपर्छ। वचन यति पावरफुल हो, तपाईँले कहिले कहिले प्रार्थना गर्नै पर्दैन। यसको मतलब तपाईँ प्रार्थना नगर्ने भन्नु खोज्यो होइन। तपाईँले वचनलाई कहिले कहिले मेडिटेसन गर्ने, तपाईँले वचनलाई होइन आफ्नो मनमा नै मनमा नै मनमा नै दिनभरि कोही कोही बेला तपाईँले नि त्यो वचनलाई मात्रै होइन मेडिटेसन गरिराख्दाखेरि नि तपाईँको जीवनमा एकदमै पावर आउँछ र बुझ्दै हुनुहुन्छ, शक्ति आउँछ। अब यस्तो पनि हुन्छ र भन्नु होला होइन, अब त्यो नगर्नेलाई त अब के थाहा नै हुँदैन, गर्नेलाई थाहा हुन्छ र बुझ्दै हुन्छ। मेडिटेसन गर्ने वचनलाई आफ्नो जीवनमा तपाईँले त्यसलाई मेडिटेसन, कहिले कहिले म एउटा मात्रै पद, एउटा बाइबलको पद लिन्छु, घोषणा गरिराख्ने, बसिराख्ने, घोषणा गरिराख्ने, बसिराख्ने, अनि परमेश्वर बोल्न थाल्नुहुन्छ। अनि त्यहीँ परमेश्वर बोल्न थाल्नुहुन्छ। कहिले कहिले तपाईँ र म प्रार्थना गर्नै पर्दैन। यदि तपाईँ र मेरो जीवन परिवर्तन भएको छ भने तपाईँले मेडिटेसन गर्दा गर्दै परमेश्वर बोल्नुहुन्छ, बोल्न थाल्नुहुन्छ, बताउन थाल्नुहुन्छ, कुरा गर्न थाल्नुहुन्छ, अभिषेक, उहाँको अभिषेक, महिमाको उपस्थिति लिएर आउनुहुन्छ र बुझ्दै हुन्छ, महिमाको उपस्थिति। अनि हामीले बुझ्नुपर्छ हाम्रो जीवनमा परमेश्वरको उपस्थिति आउँदै गर्दा होइन, मेडिटेसन जब तपाईँले र मैले गरिराखेको हुन्छौँ नि, कहिले कहिले त्यही वचनले नै तपाईँमा परमेश्वरको अभिषेकलाई बगाउने काम गर्छ। वचनमा अभिषेकको रहस्य छ र बुझ्दै हुनुहुन्छ। वचनमा नि तेल छ, तेल, तेल, वचनमा तेल छ र बुझ्दै हुनुहुन्छ, तेल छ। त्यो तेल चाहिँ तपाईँले जति खान सक्नुभयो त्यो तपाईँको लागि फाइदाजनक हो। त्यही भएर तपाईँले आफ्नो जीवनमा परमेश्वरको वचनलाई पनि त्यत्तिकै महत्त्वपूर्ण दिन आवश्यकता छ। त्यसले जीवन परिवर्तन गर्छ। तपाईँले रोमीको पुस्तकमा 12:2 पढ्नुभयो भने त्यहाँ के भनेको छ? भित्री रूपमा परिवर्तन हो भनेको छ होइन, भित्री रूपमा परिवर्तन हो भनेको छ। आफैलाई, अर्को हो, आफैलाई परमेश्वरको कामको लागि अलग गर्नु अथवा पवित्र जीवन जिउनु होइन, अथवा परमेश्वरको कामको लागि आफैलाई अलग गर्ने। तपाईँ अभिषेक बोकेर हिँड्न चाहनेहरूको लागि है, तपाईँ अभिषेक बोकेर हिँड्न चाहनुहुन्छ भने आफैलाई तपाईँले परमेश्वरको लागि के गर्नु पर्यो? अलग गर्नु पर्यो। के भन्छ त्यसलाई? पुरानो करारमा नाजरी भन्छ होइन, पुरानो करारमा नाजरी भन्छ। नयाँ करारमा आएर हामी आफैले आफैलाई के गर्नु पर्यो? अलग गर्नु पर्यो। कोसँग अलग गर्नु पर्यो? सबै कुरादेखि हामी अलग हुन सक्नु पर्यो होइन। लोभ लालच संसारका सबै कुराहरूदेखि के हुन सक्नु पर्यो? अलग हुन सक्नु पर्यो। अलग, र बुझ्दै हुनुहुन्छ, अलग हुन सक्नु पर्यो, अलग हुन सक्नु पर्यो। सबै कुरादेखि तपाईँ अलग हुन सक्नु पर्यो। संसारको कुरादेखि, संसारका थोकदेखि, संसारको मान्छेदेखि तपाईँ एउटा के भन्छ त्यसलाई, लक्ष्य, नमुना भनौँ न एउटा होइन, नमुना भनौँ न त्यसलाई। र बुझ्दै हुनुहुन्छ। तपाईँलाई चाहिँ यदि अभिषेक तपाईँ बोकेर हिँड्न चाहनुहुन्छ भने परमेश्वरले तपाईँलाई चाहिँ सबै कुरादेखि अलग गर्नुहुन्छ। अलग हुन सक्नु पर्यो, हैन? मेरो काका रिसाउँछ कि मामा रिसाउँछ कि आमा रिसाउँछ कि दिदी रिसाउँछ कि, हैन, आफन्त रिसाउँछ कि अकडाम बकडाम भन्दा भन्दै विश्वासीको जीवन गइसकेको हुन्छ। अलग हुन सक्नु पर्यो, अलगको जीवन तपाईमा हुन सक्नु पर्यो, अलगको जीवन तपाईमा आउन सक्नु पर्यो, अलग हुन।